हामीलाई कसैले हेप्छन्, पेल्छन्, दबाउँछन्, घरबाट निकाल्छन्, बहिष्कार गर्छन्, तर संस्कार गर्ने परमेश्वरको पुत्र मात्र। त त्यो वचनलाई हामीले फलो गर्नुपर्छ परमेश्वरका जनहरू, किनभने वचन शक्तिशाली हुन्छ। अनि वचनमा जब हामी गहिरिन्छौँ अनि वचनमा हामी पुग्छौँ भने हामीलाई चोट पुर्याउने मानिसहरूलाई पनि क्षमा गर्नु, जसरी येशूले क्षमा गर्नुभयो। अब यहाँनिर लुकाको पुस्तकमा आएर 23:24 के भन्छ त भन्दाखेरि, हे पिता,
अनि हाम्रो मण्डलीमा त 4 घन्टा 5 घन्टा लाग्छ, अनि हाम्रो मण्डलीमा चाहिँ 4-5 घन्टासम्म सेवाकाई गर्नुपर्छ, अनि त्यहाँ सेवाकाई गर्न कति अल्छी गर्ने। तर याद गर्नुहोस्, सायद यस्तै बिमारीहरू जस्तो हुनुहुन्छ, हामी त्यो ठाउँमा पुग्यौँ भने हामीलाई पनि प्रार्थना गर्दै ट्याम लगाएर गर्दै हुन्थ्यो। या लाँदा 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 आमालाई बेरुरिया बनाइदिएको थियो नसाको रोगले, होइन आमा? जानु परेन। त्यहाँदेखि आजसम्म आमालाई परमेश्वरले खडा गर्नुभएको छ। आमेन। नभए जीवनबाट हार खाइसक्नु भएको आमाहरू पनि परमेश्वरले माया मार्नु। आमेन। विश्वास गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरू निराश हुनु हुँदैन। हामीले पाउने वरदान, हामीले पाएको र यसैबाट हाम्रो घर परिवार र हाम्रो छिमेकी भोको हुनुहुन्छ, प्यासा हुनुहुन्छ, सबै ठाउँमा तपाईँहरूले देख्नुभयो होला उहाँहरू शीर्षक है, मन दुख्दा होइन, सत्य बुझ्दा मानिस बदलिन्छ। हेर्नुहोस्, अब तपाईँलाई वचनद्वारा म लाँदैछु। कसैले तपाईँहरूले हितोपदेश 19:11 पढिदिनुहोस् त। मानिसको शक्तिले उसको रिसलाई रोक्छ, तर अपराधलाई व्यवस्था गर्नु उसको महिमा हो। आमेन। अब यो वचनद्वारा हामी के सिक्छौँ प्रिय परमेश्वरका जनजनीहरू? म विशेष गरी त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका एल्डर बुवा, एल्डर आमा, पास्टर आमा, मण्डली, मण्डली परिवार र मैले मान्नुपर्ने भाइ बहिना, भान्जा भान्जी, ज्वाइँ चेला सबैलाई एकमुष्ट येशू ख्रीष्टको आमेन। र म तपाईँहरूलाई यहाँ परमेश्वरका जनहरू, प्रिय दाजुभाइ दिदीबहिनी, परमेश्वरका जनहरूलाई म के भन्न चाहन्छु भने, कहिलेकाहीँ मानिस दुःख अनि पाएर मात्र बदलिँदैन। मानिस दुःख पाएर मात्र बदलिँदैन, जब उसको महसुस गर्छ कि मैले जसको लागि प्रेम, समय र बलिदान दिएँ उसले मेरो मूल्य बुझेन, तर उसको हृदय चुप हुन्छ थाल्छ। यसले कठिन शब्दहरू ल्याउँछ। जब मानिसको हृदयमा सबै कुराको रहस्यमय हुन्छ, तर आफ्नै जीवनशैली, तपाईँको श्रीमान होस् या श्रीमती होस्, तपाईँको दाजु होस् या भाइ होस्, एभ्री कोही, म त्यो पछाडि लैजान्छु। एउटा दिनभरि काम गरेर श्रीमान घरमा आउँछ, श्रीमतीले मुसुक्क मुस्काएर दियो भने त्यसैमा ऊ ठुसुक्क भएर बस्छ। तर कतिपय मानिसहरूको के हुन्छ भने, यहाँनिर चाहिँ मानिस उसलाई पीडा, तपाईँले दुःख दिनुहोस्, सबै थोक दिनुहोस्, त्यो मान्छे बदलिँदैन, ऊ त्यो प्रेमै राख्छ, त्यो मायामै राख्छ। तर जब मानिसले यथार्थ बुझ्छ नि, उसको व्यवहार, उसको चाल, उसको चलन, अनि उसको व्यवहार, उसको चाल चलन देखिसकेपछि ऊ आफै ट्र्याक बदलिन्छ। अनि कहिलेकाहीँ हामी के सोच्छौँ भने, यो किन बोल्दैन, किन चाहिँ यो नबोलेको होला भनेर हामी सोच्छौँ। परमेश्वरका जनहरू खामोसीहरू सोच्छौँ। तर त्यसको बारेमा के भन्छु भने म तपाईँहरूको, मैले जसको लागि प्रेम र समय र बलिदान दिएँ उसले मेरो मूल्य बुझेन, तब उसको हृदय चुप रहन्छ थाल्छ। अनि तर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, मानिसको मौनता सधैँ घमण्ड होइन, कहिलेकाहीँ त्यो भित्र पीडा पनि लुकेको हुन्छ। आमेन। पीडा पनि लुकेको हुन्छ, घमण्ड होइन। हामी कहिलेकाहीँ भन्छ यो बोलेन, यो एकान्त कुरामा के गरिरहेछ, ठुस्स परिरहेको छ भनेर हामी सोच्छौँ। तर परमेश्वरका जनहरू, उसलाई पीडा पनि छ। ऊ घमण्डले भएपछि होइन, उसँग एकदम पीडाहरू छ, उसँग भन्न नसक्ने पीडाहरू छ, उसलाई बुझाउन नसक्ने पीडाहरू छ। अघि नै मैले तपाईँलाई थाकिसकेको छ, सम्झाउँदा थाकिसकेको छ, बुझाउँदा थाकिसकेको छ, मन एकोहोरो भएको छ। अनि एकान्त कुनामा गएर अनि उसले आफ्नो परमेश्वरसँग कुरा गर्छ। अब म तपाईँहरूलाई लान्छु। तर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ, मानिसको मौनता सधैँ घमण्ड होइन, कहिलेकाहीँ त्यो भित्र चाहिँ के हुन्छ, त्यो भित्र चाहिँ पीडा पनि लुकेको हुन्छ। भजन सङ्ग्रह 34:18 के भन्छ त यहाँ हामी सुनौँ है। भजन सङ्ग्रह 34:18 भन्छ, टुटेको हृदय भएका नजिक परमप्रभु हुनुहुन्छ र पिसिएका आत्माहरूलाई उहाँले बचाउनुहुन्छ। हेर्नुहोस् है, टुटेको हाम्रो मन टुट्छ, हाम्रो मन बिग्रिन्छ, तर यसैको लागि त प्रभु येशू ख्रीष्ट आउनुभएको, यसैको लागि नै परमेश्वरले आज हामी यो टुटेको मनहरू अनि बिग्रेको मनहरू हुन्छ, तर आत्मामा हामीलाई हेरौँ भने पवित्र आत्मा कहिलेकाहीँ मानिस बहस गर्न छोड्छ। किन बहस गर्न छोड्छ थाहा छ? केही भनौँ भने श्रीमती झगडा गर्छ, श्रीमानलाई के भनौँ भने श्रीमान झगडा गर्छ, र आफन्तलाई के भनौँ भने रिस गरिदिन्छन्, डाहा गर्छन्, तै नै जान्ने भइस्, तै नै गर्ने भइस् भनिदिन्छन्, सपोर्ट गरिदिँदैनन्। अनि त्यो कहिलेकाहीँ मन भएर बस्छ। अनि हामी सोच्छौँ हाम्रो भाइ बोल्दैन, हाम्रो दिदी बोल्दैन, हाम्रो आमा बोल्दैनन्, हाम्रो छिमेकी बोल्दैन, हाम्रो के बोल्दैन भन्छन्। तर त्यसले चाहिँ यहाँ बाइबलले भन्दछ कि हामीहरू चाहिँ यहाँनिर चाहिँ तिमीहरू चाहिँ के भन्दाखेरि परमेश्वरको वचन चाहिँ टुक्रेको हृदय भएका का नजिक परमप्रभु हुनुहुन्छ र विश्व आत्माले उहाँलाई बोलाउनु भएको छ। अनि हामीहरू कहिलेकाहीँ मानिसलाई बस गर्न छोड्दछौँ किनकि उसको मन थाकिसकेको हुन्छ। तर विश्वासी मानिसले आफ्नो पीडा मानिससँग मात्र होइन, परमेश्वरको हातमा सुम्पिदिनुपर्छ। तपाईँ आफ्नो समस्या, आफ्नो योजनाहरू छ विभिन्न, तपाईँ दिनभरि काम गरेर आउनुहुन्छ। एउटा कथा म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा बाघको, एउटा शेर भनौँ न होइन, बाघ शेर, त्यसको बिहा हुने भएछ। सबै जन्तुलाई बोलाएछ। अब राजा हो जङ्गलको, मेरो बिहा छ आउनु है, सबैलाई आउनु है भनेछ। अनि सबैजना गएछन् बिहामा। अनि मुसो पनि गएछ, म त बाघ हो, मेरो त बिहा हुँदैछ, सबैजना आउनु भएन। मुसो गएर यसो हेरेछ त्यसको बिहामा, मुसुक्क हाँसेछ मुसोले, बुझ्नुभयो नि, मुसुक्क हाँसेछ। अनि मुसोले भनेछ, अनि मुसोले यसो मुसुक्क हाँसेको भए देखेर बाघले भन्छ, ए किन हाँसेको त भन्दाखेरि, पहिला त म पनि तँ जस्तो बाघ थिएँ, तर के गर्नु बिहा गरेपछि यस्तो मुसो भएँ। अब तैँले त बाघ त हो, अब बिहा गरी त मुसो हो। हालेलुया, आमेन। मैले भन्न खोजेको बुझ्नुभयो नि, तपाईँ बाहिर जति पनि युद्ध गर्न सक्नुहुन्छ, तपाईँ बाहिरको समस्याको टेन्सन जति पनि बुझ्न सक्नुहुन्छ, तर घरको श्रीमती, घरको श्रीमानको समस्या, टेन्सन तपाईँ पीडाहरू सहन सक्नुहुन्न। प्रियजनहरू, म तपाईँहरूलाई किन यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु भने, तपाईँको घर बिगड्नको मतलब तपाईँको मात्रै हातमा हुँदैन, तपाईँको छिमेकीको, तपाईँको घरको, परिवारको हातमा पनि हुन्छ। तपाईँको घर बिगार्नको लागि तपाईँ कहिले पनि नसोच्नुहोस् मेरो श्रीमतीले गर्दा या श्रीमानले गर्दा हाम्रो घर बिग्रियो भनेर। तर तपाईँको घर बिगार्नको लागि त्यो कथामा म लान्छु। तर तपाईँहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरका जनजनीहरू, हामी किन बिग्रिन्छौँ, हामी किन त्यो टेन्सन हुँदाखेरि बाहिरको समस्या हेर्नु, छोरा मान्छेलाई यति समस्या हुन्छ। म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु पवित्र कुलपितबाट, छोरा मान्छेलाई यति समस्या हुन्छ, तर छोरा मान्छेको समस्या कसैले पनि बुझ्दैन। उसले आफूले ऋण होस्, कर्जा होस्, श्रीमतीलाई पाल्नुपर्छ, बाबाआमालाई हेर्नुपर्छ, छोराछोरी पढाउनुपर्छ, लेखाउनुपर्छ, ऋण छ, कर्जा छ, ऊमाथि धेरै बोझ छ। तर श्रीमतीले आज पैसा छैन, हालो कहाँ हुनुहुन्छ, पैसा छैन, अलिकति लिएर आउनु त, बिचरा कताबाट खोजेर श्रीमानले ल्याएर दिएको हुन्छ। तर त्यो श्रीमान अनि श्रीमती धेरै घरमा बस्दा बस्दा ससुरालतिर लाग्छ। ए अब दुई चार दिन जान्छु, माइततिर जान्छु, ससुराली गएर बस्छु, मतलब माइत गएर बस्छु, दुई चार दिन बसेर मन फ्रेस गरेर आउँछु। तर छोरा मान्छे कहाँ जाओस्, न उसको माइतै छ, न मामालै छ, भए तापनि छोरा मान्छेले त्यो भित्री कुराहरू कहिले पनि बताउन सक्दैन। प्रियहरू,
छोरी मान्छेले त आज मेरो बुढाले मलाई कसरी कुट्छ, मगरमच्छको उनीहरूले आँसु झार्छन्, तर हामीले झार्नु, हामीले आँखाबाट झार्दा पनि छ्या नामर्द के रोग होला, छोरा मान्छेलाई रुन पनि गाह्रो। आमेन, हालेलुया। अनि छोरा मान्छेलाई त्यो दुनियाँ ऋण लिएर आएर घरमा छोरा छोरी पढाएर लेखाएर बढाएर ठुलो बनाए पछाडि कति टेन्सन छ छोरा मान्छे, कहाँ जाओस्? त्यो बिचरा दिनभरि काम गरेर थाकेर आउँछ, घरमा आएछ भने बुढीको त्यही किचकिच भयो भने अनि त्यसको मन काहीँ पनि रोक्ने ठाउँ छैन। अनि त्यो एउटा कुनामा बसेर, त्यही भएर मत्ती 11:28 भन्छ, हे बोझले दबिएका थपिएका म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। एकदम परमेश्वर भन्दा हामीसँग कोही पनि छैन। अनि उनीहरू माइती मामालाई त जान्छन्, छोरा मान्छे त कहाँ जाने? अनि उसलाई त कहाँको ऋण, कहाँको ब्याज लागिरहेको छ, कहाँ लाइट बिल, कहाँ पानी बिल, कहाँ घरको बिल, कहाँ छोराछोरीको बिल, कहाँनिर चाहिँ बुढीले कस्तो खालको लुगा आफूले नलगाएर आफूले च्यातिएको लगाएर पनि आफ्नो श्रीमतीलाई आफ्नो छोराछोरीलाई राम्रो बनाएर हिँडाउन खोज्छ श्रीमानले। हालेलुया। किनभने आफ्नो इज्जत ढाक्नको लागि, आफ्नो परिवार खुसी देख्नको लागि हरेक पीडाहरू छोरा मान्छेले लुकाएको हुन्छौँ अनि महसुस गर्छौँ, अनि हामी एउटा कुनामा बस्छौँ, अनि बोलेन भनेर हामीलाई भन्छौँ, हामीलाई बोलाएन भनेर सम्झिन्छौँ। सोच्नुहोस् तपाईँको श्रीमानको लागि, सोच्नुहोस् एकछिनको लागि। म श्रीमतीको मात्रै भन्छु, श्रीमानलाई मात्रै दोष दिन्न, तर श्रीमानको लागि एकछिन सोच्नुहोस्। तपाईँले कहिले आफ्नो श्रीमान, आफ्नो घरको गार्जेन छोरा छोरी केही व्यवहार गरिरहेको छ भने त्यसको लागि तपाईँले के सोच्नु भएको छ, उसलाई के दिनुभएको छ? उसले सारा दुनियाँका बोझ हम उठाते हैं भने जस्तै उसले पुरै फ्यामिलीको बोझहरू उठाएर हिँडेको हुन्छ। हालेलुया। त्यस कारणले हामीहरू यो कहाँ गएर बिसाउने, यसको चौतारो कहाँ छ त? हाम्रो दुःख, हाम्रो कष्ट, हाम्रो वेदनाहरू राख्ने ठाउँ कहाँ छ त? छोराछोरीको फिसको बिल आइसकेको हुन्छ, कहाँबाट ल्याएर त्यो दिने? त्यो श्रीमानलाई कति पीडा छ। लाइट बिल, घरको बिल, चामल बिल, चामल छैन, केही घरमा बिमारी भयो, त्यो छोरा मान्छेले कहाँबाट ल्याउनु, कति टेन्सन छ। अनि पछाडि पाले ताले नाति मैमाथि भने जस्तै हो यो कुराहरू। तर म परमेश्वरको जनहरू, अनि उसले गएर एउटा कुनामा गएर भन्छ, प्रभु मेरो चौतारो तपाईँ हुनुहुन्छ, तपाईँ बाहेक मेरो कोही पनि छैन। यदि छोरा मान्छेको कोही छ भने न बाउ न आमा न श्री सम्पत्ति न स्वास्नी न छोराछोरी कोही पनि छैन। छोरा मान्छेको छ भने त्यो परमेश्वर हुनुहुन्छ। आमेन। छोरी मान्छे त रोएर आफ्नो बाउ आमासँग रुन्छ, आफ्नो श्रीमानसँग रुन्छ, आफन्तहरूसँग रुन्छ। कानुन कार्य भने पनि छोरी मान्छे हेर त बिचरा नकुटे पनि यसले त मलाई भक्कु कुटेर कस्तो निलै लिपस्टिकमा लगाइरहेको हुन्छ दरकार, निलै निल बनाइदियो मैले। त्यो निल बनाएको हुँदैन, तर लिपस्टिकको पनि बनाएको हुन्छ, नङ्ग्राएको पनि हुन्छ, आफैले आफैलाई पनि चिथरेको हुन्छ। तर बाध्यता त तपाईँ यो छैन, बुढी कुट्ने पनि मलाई भनेर कानुनले पनि मलाई भन्छ छोरा मान्छेलाई। हेर्नुहोस्, यो जीवनको धेरै कथाहरू छन्, तर यो कथाहरूमा मैले तपाईँहरूलाई भन्न खोजेको, बोल्न सजिलो छ, पुर्याउन गाह्रो छ। प्रियहरू, परमेश्वरका जनहरू, पत्रुस, पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका सबै चिन्ता उहाँमाथि सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नु। त्यो बिर्सिनुहुन्छ, तपाईँको समस्याहरू बिर्सिनुहुन्छ अनि दुःखहरू बिर्सिनुहुन्छ। त्यही भएर मैले बाघ बाहिरको लागि हो, तर घरको लागि चाहिँ हामी तपाईँ मुसो हुनुपर्छ। आमेन। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यसैले हामीले पुरुषलाई मात्र दोष होइन वा स्त्रीलाई मात्र दोष होइन भन्ने होइन, परमेश्वरको वचन अनुसार आफ्नो हृदय जाँच गर्नुपर्दछ। मानिसले, छोरा मान्छेले या छोरी मान्छेले, छोरा मान्छेलाई मात्रै दोष दिने होइन, छोरी मान्छेले छोरा मान्छेलाई मात्रै दोष दिने होइन, तर यसमा चाहिँ हामीले अनुसार आफ्नो हृदय जाँच्नुपर्छ। किन जाँच्नुपर्छ भन्दा म यहाँ तपाईँलाई के भन्न चाहन्छु भने, किन जाँच्नुपर्छ त भन्दाखेरि बाइबलको वचनले भन्दछ कि श्रीमतीले प्रेम र जिम्मेवारी देखाउनुपर्छ। श्रीमानले आफूले, हामीहरू कहिलेकाहीँ जाँच गर्नुपर्छ भनेर प्रेम र जिम्मेवारी देखाउनुपर्छ। को माथि? श्रीमतीमाथि। अब श्रीमतीले पनि श्रीमानलाई के देखाउनु पर्यो? पनि आदर साथ दिनुपर्छ, आदर अनि साथ दिनुपर्छ।
जब तपाईँ श्रीमानलाई आदर दिनु भएन भने, साथ दिनु भएन भने त्यो घर घर होइन, त्यो शमशान घाट हुन्छ। त्यो घरमा शान्ति हुँदैन, त्यो घरमा टेन्सन हुन्छ, फिकर हुन्छ, चिन्ता हुन्छ, महामारी हुन्छ, अनिकाल हुन्छ, झगडा हुन्छ, लफडा हुन्छ, अनेक अनिकालहरू हुन्छ, त्यो घर बिग्रेर जान्छ। तर यहाँनिर एक दोस्रोको आदर र सम्मान तपाईँहरूले गर्नु, मैले गर्यौँ भने, यहाँ गर्यौँ भने बाबु आमाले सन्तानलाई प्रेम गर्नुपर्छ। बाबु आमाले आफ्नो सन्तानलाई, जन्म दिएको सन्तानलाई प्रेम गर्नुपर्छ र सन्तानले पनि बाबु आमालाई सम्मान गर्नुपर्छ। यदि हामीले बाबु आमालाई सम्मान गरेनौँ भने र बाबु आमाले छोराछोरीलाई प्रेम गरेनन् भने बुढाबुढी भएका बाबु आमालाई त्यो बुहारीको कुरा सुनेर सासू र ससुरालाई वृद्धाश्रममा लगिरहेको। तपाईँहरूलाई थाहा छ, एउटा बुढी हुँदाहुँदै अर्को बुढी ल्याउँछ र त्यो अर्कोपट्टि अर्को छोरालाई चाहिँ लगेर वृद्धाश्रम लगिरहेको छ, छोराछोरीलाई अर्को राखेको छ, कान्छी बुढीसँग मजा गरिरहेको। यो दुइटैलाई दोष दिएको है मैले एउटालाई मात्रै। यो नियम हो, किनभने आमा बुवालाई आश्रम पुर्याउने छोराछोरी कस्तो हुन्छ र त्यो छोराछोरी जन्म दियो हुर्काएर फेरि त्यो छोराछोरीलाई आश्रम पुर्याउने बाबु आमा पनि कस्तो हुन्छ। यहाँनिर बाबु यहाँ भन्छ, बुबा आमाले सन्तानलाई प्रेम गर्नुपर्छ र सन्तानले पनि बुबा आमालाई के गर्नुपर्छ? सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। किनभने दधार गोमुत खाएर हुर्काएर बढाएर यत्रो बनाएको सानो कुरा होइन नि त। कति दुःखले कति कष्टले पाउने बेलामा माने नै राजु भने जस्तै धेरै गाह्रो हुन्छ, रुन्छन्, धारा किर्छन्, मृत्युको पल्लो छेउसम्म पुगेर एउटी आमाले आफ्नो सन्तानलाई जन्म दिन्छ। बाउ सङ्घर्ष गर्छ, छोराछोरीलाई पढाउनु लेखाउनु जिम्मेवारी छ घरको, ऋण छ, कर्जा छ, श्रीमतीलाई खुसी बनाउनु पर्यो, लाइट बिल तिर्नु पर्यो, रासन बिल तिर्नु पर्यो, हरेक बिल तिर्नु पर्यो, उसको पनि जिम्मेवारी छ। तर यो दुईटालाई तपाईँ लिएर हामीले हेऱ्यौँ भने बाबा आमाले सन्तानलाई प्रेम गर्नुपर्छ र सन्तानले पनि बाबा आमालाई सम्मान गर्नुपर्छ। परिवार परमेश्वरले दिनुभएको एउटा आशिष हो, यो मजाक होइन। परिवार भनेको परमेश्वरले दिनुभएको एउटा आशिष हो। अनि यो आशिष जहाँ प्रेम, क्षमा, नम्रता छ, समझदारी हुन्छ, त्यहाँ परमेश्वरको शान्ति रहन्छ। परिवार परमेश्वरले दिनुभएको एउटा आशिष हो भने पहिला नम्बर प्रेम हुनुपर्छ, क्षमा हुनुपर्छ र समझदारीमा कुनै पनि काम गर्दा समझदारी, दुई पक्ष बाउ आमा छोराछोरी हाम्रो परिवार बसेर मिलाउने कार्य गर्नुपर्छ र त्यहाँ परमेश्वरको शान्ति रहन्छ। अरूको गल्ती खोज्नु भन्दा पहिले हामीले आफ्नो जीवनमा सुधार गर्नु। हामीले के गर्छौँ? अर्कालाई गल्ती देखाउँछौँ। पहिला आफू सुध्रिनुहोस्, म सुध्रिनुपर्छ पहिला, तपाईँ सुध्रिनुपर्छ पहिला। हामी नसुध्रिकन अरूलाई सुधार्न हामी हिँड्छौँ। भन्छ नि, आफ्नो आङमा मुढो हिँडेको देख्दैन, अर्काको आङमा जुम्रो हिँडेको देख्ने भन्छ। त्यो बाइबलले भन्छ आफ्नो भाइलाई दोष नलगा। यहाँनिर बाइबलले पनि त्यही भन्छ, हामी अरूलाई चाहिँ दोष लगाउनु भन्दा पहिला हामी सुध्रिनुपर्छ, हाम्रो व्यवहार सुधार्नुपर्छ, हाम्रो परिवार सुधार्नुपर्छ, हामी सुध्रिनुपर्छ। छोरा मान्छेलाई ठुलो जिम्मेवारी छ, छोरी मान्छेलाई धेरै आदर र साथ सम्मान दिनुपर्छ श्रीमानलाई। यो दुईटा क्याटेगोरीमा हामी रह्यौँ भने हाम्रो परिवारमा आशिष हुन्छ। र यो परिवारमा यस्ता खालका कुराहरू रहेनन् भने मैले अहिले तपाईँलाई दुई तिनवटा कथा पनि भनिसकेँ। त्यस कारणले गर्दाखेरि यो समस्या हामीलाई यहाँबाट सुरु हुन्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु परमेश्वरका जनहरू, हामी जब अरूको गल्ती खोज्छौँ, खोज्नुभन्दा पहिले हामीले आफ्नो जीवनमा सुधार्नुपर्छ, हामी सुध्रिनुपर्छ, हामीले अर्कालाई गल्ती भन्नु हुँदैन। त्यस कारणले हाम्रो जीवन सुधार्नको लागि तपाईँले वचनहरू टिपेर लानुहोस्। वचन दिन्छु म तपाईँहरूलाई, वचन लानुहोस्, पढ्नुहोस्। वचनले तपाईँको जीवन र घरमा, जसरी एफिसी 5:25 भन्छ, जसरी एफिसी 5:33 भन्छ, जसरी कलस्सी
3:13 भन्छ, हितोपदेश 15:1 भन्छ। त्यो वचन चाहिँ यसलाई तपाईँले लिएर जानुहोस् र अनि भन्नुहोस् कि प्रभु मलाई ज्ञान र बुद्धिको जरुरत छ, मेरो परिवारमा शान्तिको जरुरत छ भनेर तपाईँले कहिलेकाहीँ भन्ने गर्नुभएको छ। अनि तपाईँ आफ्नो जीवनमा सुधारको भएको छ। तर परमेश्वरको वचनले हामीलाई के सिकाउँछ? मानिसको मौनता सधैँ घमण्ड होइन, कहिलेकाहीँ त्यो भित्र पीडा पनि हुन सक्छ। कहिलेकाहीँ मानिस बहस गर्न छोड्छ किनकि उसको मन थाकिएको हुन्छ। अनि तर विश्वास मानिसहरू आफ्नो पीडा मानिसहरूसँग मात्र होइन, परमेश्वरसँग आफ्नो पीडा पोखाउँदछ। हामी कहिलेकाहीँ आफ्नो दुःख आफ्नो अरूलाई छुवायौँ, अरूलाई भन्यौँ भने उनीहरूले हाम्रो मजाक उडाउँदछन्, उनीहरूले हाम्रो चाहिँ घरभित्रको समस्याहरूलाई चाहिँ मजाकमा उडाइदिन्छन्। तर त्यो भित्र धेरै कुराहरू छन् प्रियहरू, धेरै परमेश्वरका जनहरू धेरै कुराहरू छ। म तपाईँहरूलाई किन यो कुरा भनेको छु, हामी चोट पुर्याउने मानिस पनि क्षमा गर्न सक्छौँ, किनकि हामीलाई याद गर्दा कहिलेकाहीँ त्यो येशूलाई केही गल्ती नगर्दा पनि येशूलाई त्यो कलवारीको क्रुसमा टाङ्दाखेरि याद गर्नुहोस् एकछिनको लागि। अनि उहाँलाई कोर्रा हान्दै गर्दा, त्यत्रो जुवा उहाँलाई बोकाउँदै गर्दा, आफ्नो आमा आफ्नो छोरालाई टाँगिरहेको बेलामा कोर्रा र कोखमा भाला हान्दै गर्दाखेरि उहाँले त्यो वचन याद गर्नुहोस्, पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नु। यो गम्भीर प्रश्न छ परमेश्वरका जनहरू। आज हाम्रो जीवनमा पनि त्यस्तो खालका कुराहरू छन्, हाम्रो परिवारमा पनि त्यस्ता कुराहरू छन्। सम्मान गर्ने, इज्जत गर्ने, बोल्दामा हामीले श्रीमानसँग, छोराछोरीसँग, परिवारसँग, बाबुआमासँग, दिदीबहिनीसँग, दाजुभाइसँग, सबैसँग बोल्दा सम्मान रूप र आदरपूर्वक गर्नुपर्दछ। त्यसले हामीलाई हाम्रो घरलाई, हाम्रो परिवारलाई, हाम्रो छिमेकलाई र सम्मान दिन्छ। हामी कहिलेकाहीँ बुझ्नुपर्छ, मानिसको चुप्पीलाई बेरूपी नसम्झ, उसको हृदय पीडा बुझौँ र आफ्नो हृदयको पीडा मानिसको अघि होइन प्रभुको अगाडि राखौँ, किनकि परमेश्वरले टुटेको हृदय देख्नुहुन्छ। आमेन। कति मान्छेको भित्र पीडा हुन्छ, कसैलाई श्रीमतीलाई भनौँ भने श्रीमती उल्टै बात सपोर्ट लिएर, अरूको सपोर्ट लिएर। अब श्रीमानलाई भनौँ भने श्रीमान अरूको सपोर्टमा लाग्यो भने ऊ त्यो बात छ। हेर्नुहोस् है, अब त्यो श्रीमानलाई कति पीडा होला, कति दुःख होला, कति दुःख गरेर कमाएको होला, कति मिहिनेत गरेर कमाएको होला। त्यो श्रीमतीले, त्यो छोराछोरीले, त्यो श्रीमती गरेको छु श्रीमानलाई, श्रीमान एकान्तमा बसेर मोबाइल चलाएर बसिरहेको छ भने तपाईँ छेउमा गएर बसिदिनु भएको भए, मुसुक्क हाँसेर बसिदिनु भयो भने त्यो श्रीमान सबै दुःख बुझ्छ। अनि श्रीमती, कतिको श्रीमती मैले हेरेको छु, श्रीमान रिसायो भने जिस्काइदिने, कोट्याइदिने, चलाइदिने गर्छन्। किन श्रीमान रिसाएको छ भनेर जिस्काइदिन्छन्, अनि खुर्र लुक्छन्, दुख्छन्, भाग्छन्, अनि श्रीमानको मन पग्लिन्छ, त्यो दिनभरिको दुःख बिर्सिन्छ। कतिजना श्रीमतीहरू के भन्छ, बोल्दैनन् श्रीमानसँग, म त तेरो श्रीमती हुँ, त नबोल्न, म तँसँग नबोल्छु, म पनि कहाँ बोल्छु त। कतिजना तैँले श्रीमान के भन्छ, त नबोले म बोल्छु तँसँग। अरे भाइ, तपाईँहरू हामीले परमेश्वरले एउटै करङबाट जोडिएको साथी दिनुभएको छ, शैली दिनुभएको छ, हामीले त्यो बुझ्ने कोसिस गर्नुपर्दछ। हाम्रो घर त्यहीँबाट बिग्रिने चालु हुन्छ, हाम्रो घर त्यहीँबाट बर्बाद हुने चालु हुन्छ। हाम्रो घर एक मुठी र एक ढिक्का बनाउनु पर्छ भने पहिला श्रीमान र श्रीमती आफ्नो परिवार एक हुनुपर्छ। अर्काको कुरो सुन्नु हुँदैन, अर्कापट्टि अर्काले के के भन्छन् भन्छन्, मान्छेहरूको कुरो सुन्न थाल्यो भने घर फाटो, घर बिग्रियो, सकियो। म तपाईँहरूलाई यहाँ किन भन्छु भने मानिसको हृदय, यहाँनिर हामीले उसको हृदयको पीडा बुझौँ र आफ्नो हृदयको पीडा मानिसको अगाडि होइन प्रभुको अगाडि राखौँ, किनकि परमेश्वर टुक्रिएको हृदय देख्नुहुन्छ। आमेन। अनि हाम्रो जीवनमा, तपाईँको जीवनमा, मेरो जीवनमा कुनै घटनाहरू घटेको छ, कसैसँग लिनु छ या दिनु छ या माग्नु छ, पाउनु छ, यहाँ त्यस्तो खालको समस्या छ भने तपाईँले एउटा कुनामा बसेर प्रार्थना गर्नुहोस्, घुँडा टेकेर प्रार्थना गर्नुहोस्। मैले बिताएको छ त्यो दिनहरू, तपाईँले बिताउनुहोस्। त्यो
तपाईँले एउटा कुनामा प्रार्थना गरेको घुट्नो टेकेको कहीँ जाँदैन, त्यसको तपाईँले नै पाउनुहुन्छ इनाम। अनि भन्नुहोस्, प्रभु मेरो जीवनमा यो छ, म के गरौँ? मेरो सहारा, मेरो ढाल र मेरो पर्खाल, मेरो आफन्त, मेरो बाउ, मेरो आमा, मेरो सबै थोक हजुर नै हुनुहुन्छ भनेर तपाईँले मेरो दुःखको उजुरीको निवेदन तपाईँमाथि राख्दछु। मेरो समस्याको जड यहाँबाट सुरु भएको छ र यो पापबाट यहाँ दलदलमा म फसेको छु। मेरो श्रीमान, मेरो श्रीमती, मेरो दाजु, मेरो भाइ, मेरो आफन्तहरू यहाँबाट चाहिँ बिखर भएको छ। मेरो सम्पत्तिहरू लुटिएको छ, मेरो सम्पत्तिहरू झुटिएको छ, मेरो सम्पत्तिहरू टुटिएको छ भनेर तपाईँले प्रार्थना गर्नु। मायालाई दबाउने कोसिस, अर्कालाई भगाउने कोसिस गर्नु आफै भाग्नुहुन्छ, अर्कालाई दबाउने कोसिस गर्नु आफै दबिनुहुन्छ, अर्कालाई खाल्डोमा हाल्ने कोसिस गर्नु भने आफै खाल्डोमा हालिनुहुन्छ। एकतालि म सानो थिएँ र हाम्रो विवेक जत्रै थिएँ, अनि स्कुल जान्थेँ। स्कुलबाट आए पछाडि म के गर्थेँ, पोखरीमा नुहाउँथेँ। त्यो पोखरीमा नुहाए पछाडि ठुलो पोखरी थियो, अनि माथि चिप्ली खेल्थ्यौँ, हामीले बनाएको थियो चिप्ली खेल्थ्यौँ। अनि जहिले तहिले म चिप्ली खेल्ने ठाउँ बनाउने, अरू आएर चिप्ली खेल्ने, जहिले तहिले म चिप्ली खेल्ने ठाउँ बनाउने, अरू आएर चिप्ली खेल्ने। एक दिन त मलाई रिस उठ्यो, चाला फोडेर के गरेँ, माथि टुप्पोदेखि त्यो फोडेर तिखो तिखो चाहिँ गाड्दै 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 तलसम्म ल्याइदिएँ, बुझ्नु है। ल्याएर अनि केराको गाछीमा लुकेर यसरी हेरेँ, अब चाहिँ खेला त मैले बनाएकोमा ल तिमीहरूको कन्डो कसरी काटिँदो रहेछ भनेर च्याएर हेरिराखेँ। ए त्यो पदमे अहिले मास्टर गर्छ, त्यो पदमे आयो, माटो मुनिबाट गप्प उठायो, माथिबाट चुल्ल चिप्लिन्छ, अर्को आउँछ माथि हाल्छ, फेरि चुल्ल चिप्लिन्छ, फेरि अर्को आउँछ माथिबाट माटो हाल्छ, चुल्ल चिप्लिन्छ। 25 जना थियो, ओहोरदोहर गरेका गरेका छन्, गरेका गरेका छन्, कसैको कन्डो काटिएन, त्यत्रो ठाडो बनाएको। ए अब त्यो चाहिँ यसरी लड्यो होला, गयो होला त्यो त पानीतिरै भनेर। अनि म पनि मुनिबाट माटो उठाएर अब जानु पर्यो नुहाउनु भनेर लुगा सुगा खोल्यो ओरेर अनि माथि गएर अनि चिप्ली फट्ट चिप्ली खेलेको स्वत्तै मेरै कन्डो काट्यो। यो रियल घटना भनेको है भने तपाईँ अहिले पनि दाम छ मेरो। अब मैले नै खोलेको खण्डमा म आफै परेँ, उनीहरू त्यत्रो बेरसम्म उनीहरूको चाकै काटेन, अनि मेरै काटो भनेपछि त्यो मैले खनेको खाल्डोमा मै पर्छु। त्यस कारणले हामी अरूको लागि खाल्डो खन्छौँ भने त्यसमा हामी आफै पर्छौँ। आमेन, आमेन। त्यस कारणले हामीलाई परमेश्वरले अर्काको लागि प्रार्थना गर्ने बनाउनु भएको छ, अर्काको लागि सम्मान गर्ने बनाउनु भएको छ, अर्कालाई आदर गर्ने बनाउनु भएको छ। तपाईँसँग छ भने दिनुहोस्, छैन भने वचन पनि नलाउनु। शारीरिक छ, आर्थिक छ, भौतिक छ, के छ तपाईँले सक्नुहुन्छ भने दिनुहोस्, छैन भने सक्दिनँ। छैन भने गिराउने कोसिस पनि नगर्नुहोस्। अर्काको लागि तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ धेरै माथि जानुहुन्छ। आमेन। तर अर्कालाई हामीले खराब र अर्कालाई उम्लाउने काम गर्यौँ भने एउटा उम्ला तपाईँले ताकिरहेको छ भने अरू उम्लाले तपाईँलाई ताकेको छ। त्यही भएर बाइबलले भन्छ, अरूलाई दोष लाउने काम नगर, पहिला तिमीहरू सुध्र। आमेन। पहिला हामी सुध्रिनुपर्छ। अर्कालाई दोष लाउने त हामी छौँ, तर हामी पहिला सुध्रिँदैनौँ अनि अर्कालाई हामी दोष लाउँछौँ, उही मेरो कन्डो काटे जस्तै मात्रै हो। यस कारणले गर्दाखेरि परमेश्वरका जनहरू सबैलाई हामीले समान रूपले प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ र परमेश्वरको महिमा गर्नुपर्छ। के भन्छु भने सबै मसँग भन्नुहोस् है, सबैले मसँग एकसाथमा भन्नुहोस् है, यो प्रार्थना चाहिँ है म अन्तिम गर्दैछु। हे प्रभु येशू, हाम्रो हृदयमा भएको चोट, रिस र दुःख हटाइदिनुहोस्। अरूलाई क्षमा गर्ने र प्रेम गर्ने हृदय दिनुहोस्। हाम्रो मौनतालाई पनि तपाईँको बुझ्नुहोस्, येशूको नाउँमा, आमेन।